यदि तपाईको घरमा कोही अपरिचित मान्छे आएर तेरो घरको दिदीबहिनीसँग, तेरो दिदीबहिनीसँग मोज मस्ती गर्नु छ, यो 50,000 रुपियाँ राख अनि मलाई तेरो घरभित्र छिर्न दे भन्छ भनेदेखि तपाई त्यसको अलावामा कस्तो एन्सर दिनुहुन्छ, के जवाफ दिनुहुन्छ? तपाईहरू एन्सर दिनुहोस् त। किन मैले यो प्रश्न सोधिरहेको छु भने सरकार फागुन 21 को चुनावको हो। फागुन 21 को चुनावमा पनि सेम त्यही कुरा हुने हो जुन मैले अहिले भनिरहेको छु। जस्तो कि राज्यको नेतृत्वमा कस्ता व्यक्तिलाई पुर्याउने भन्ने कुरा तपाई हाम्रो हातमा छ। जबकि बारम्बार हाम्रो देशको ढुकुटी रित्याएर, ढुकुटी लुटेर, भ्रष्टाचारै भ्रष्टाचार गरेर सिद्ध्याएर बसेका त्यस्ता व्यक्तिहरूलाई हामीले फेरि पनि 50,000 को नोटमा बिकेर अनि मासु भातको एक छाकमा बिकेर फेरि पनि त्यस्ता व्यक्तिलाई हामीले राज्यको सत्तामा पुर्यायौँ भनेदेखि हाम्रो देश कतातिर जाला? त्यस्ता व्यक्तिलाई हामीले सत्तामा पुर्याउनु भनेको फेरि पनि मैले अघि भने जस्तै तेरो घरको दिदीबहिनीसँग मोज गर्नु छ, तेरो घरभित्र छिर्न दे भनेर 50,000 रुपियाँ तपाईँलाई दिए जस्तै त्यस्तै नै हो। त्यसैले गर्दाखेरि याद गर्नुहोस् साथीहरू, यो फागुन 21 को चुनाव भनेको 3 करोड युवाहरूको भविष्यलाई अन्धकारमा धकेल्ने कि सुनिश्चिततिर, राम्रोतिर, उज्यालोतिर धकेल्ने भन्ने कुरा चाहिँ तपाई हाम्रो हातमा छ। साथीहरू, भिडियोलाई सक्दो सेयर गर्नुहोला साथीहरू है। अनि फेरि त्यस्ता व्यक्तिहरू, चाहे म फेरि भन्न चाहन्छु, चाहे जुनसुकै पार्टीको होस्, यो पार्टीसँग म सरकार राख्दिनँ, जुनसुकै पार्टी होस्, हाम्रो आँखाको अगाडि छर्लङ्ग छ को व्यक्ति कस्ता थिए, कस्ता काम गर्दै आएका थिए, कसले कस्तोसम्म काम गरे, कतिपटक जितेर के के गरे भन्ने कुरा छर्लङ्ग हामीलाई याद छ, आँखैको अगाडि याद छ। तर त्यो दिन हामी मासु भात र पैसामा कोही पनि नबिकौँ। त्यो दिन बिक्नु भनेको फेरि पनि नेपालको 3 करोड युवाहरूको भविष्यलाई 100 वर्ष पछाडि धकेल्नु हो। किनकि राज्यको ढुकुटी रित्याउने व्यक्तिहरू अहिले हाम्रै आँखाको अगाडि छन्। त्यस्ता व्यक्तिहरूलाई हामीले राम्रोसँग चिन्यौँ। त्यसैले गर्दा मैले सुरुमै तपाईँहरूलाई सोधेको हो, अलिकति असभ्य लाग्यो होला शब्द, त्यसमा म माफी चाहन्छु। तर याद गर्नुहोस्, 3 करोड नेपाली युवाहरू समक्ष यो भिडियो पुर्याउनु होला। सबैजना सजग हुन जरुरी छ। फागुन 21 को दिन हामीले हाम्रै भविष्य सुनिश्चित गर्ने दिन हो त्यो दिन चाहिँ है। सबैजना सचेत बनौँ। त्यस्ता व्यक्तिहरूलाई बारम्बार दोहोऱ्याएर चाहिँ फेरि पनि देशको ढुकुटी रित्याउने काम अनि हामी 3 करोड नेपाली युवाहरूको भविष्य बर्बाद गर्ने काम हामी नगरौँ। सचेत बनौँ। भिडियोलाई सक्दो सेयर गर्नुहोला।